लाउनु टिका लाउनु।
निधारमा लगाएर सप्तरङ्गी टिको
साथीहरू चाहिँ यस्तो हुँदैछ आज चाहिँ
हिँडिरहु सधैँ तिमी शिखरको बाटो ओखरमा फोरिदिए बाधाहरू मैले।
अब राति आज यसो हिजो यति बेला कति 9 10 9:30 बज्यो। अब के गर्नु, टाइममा उठेँ हो, कामबाट आएर
जता पनि पुग्दा मभन्दा पहिले।
तल पनि
गरेको। अब यसो अब विधि अब पक्का पक्की त्यो अब हुन्छ नि त्यो टाइममा त्यो त्यस्तो त अब गर्नै नसक्ने।
विधि। ल है, उतातिर भिडियो चाहिँ छेकिहाल्दो रहेछ।
यसो गर्नुपर्छ है।
हजुर।
अब यो होला लास्ट त्यो होला।
ए यो हजुर। ल अब यो म त बोल्नै आउँदैन।
बोल्नु पर्दैन अब
निधारमा लगाएर सप्तरङ्गी टिको
ज्ञानी छौ, झन् ज्ञानी हुनु है। के
हिँडिरहु सधैँ तिमी शिखरको बाटो ओखरमा
आयु राम्रो होस्।
पर्दैछ है, अघि ठुलो भयो नि त।
फोरिदिए बाधाहरू मैले।
पर्दैछ।
जता पनि पुग्दा मभन्दा पहिले।
के भन्छ है, दही खाइसक्छौ? ल अब यो चाहिँ कोसेली,
त्यो चाहिँ हातमा दिनु।
अरू त छैन, अब यति नै उहाँलाई त टोपी र माला मात्रै
ठिक छ।
ढोक्रो खुट्टा।
पर्दैन हौ। यसो नमस्ते गर्दा हुन्छ। नमस्ते।
नमस्ते।
नमस्ते। लु लु लु, फोन उयो भयो।
गयो।
Thank you.
Hello नमस्ते साथीहरू, आज चाहिँ हाम्रो तिहारको रमझम है। म चाहिँ कामबाट भर्खर आएको। यहाँनिर चाहिँ फुलहरू नाङ्लोमा टक्क सजेको रहेछ है साथीहरू। अनि यहाँनिर यतातिर चाहिँ टोपी के हो खै यो चाहिँ नपाई हुँदैन अरे, मलाई चाहिँ खास मन पर्दैन, नकिन्नु भनेको किनेको रहेछ बहिनीले। अनि पूजाको सामग्रीहरू, माइलीको रोटी, आमाइमै दह्रो न दह्रो छ है, हिजै बनाएको अरे, खै के गरेर बनाएछ कुनि माइलीले। व्यञ्जनहरू पाक्दैछ यतातिर। आज चाहिँ म टक्क कामबाट आएको है, अब टक्क बसेर खाने हो है। अचारहरू हुँदैछ यहाँ, चिकन आलु सालु के के मासुहरू। यता चाहिँ आज खसीको मासु चाहिँ मिठो भएको छ होला होइन माइली, कस्तो बनाएको छ खै हेरौँ।
खोइ कस्तो भएको छ
अब आज चाहिँ
कत्रो ठुल्ठुलो पिस काटिदियो है,
खसीको मासु खानु मन लागेको थियो, अनि त्यही भएर तिहारसम्मै पर्खेको है। हेर्दा त पाकेको छ जस्तो छैन त माइली, यो मासु अलिक मजाले पकाउनै।
पाक्यो होला किनभने धेरै नै थियो, घटेको भनेपछि पाक्यो होला।
चिकन यहाँनिर फ्राई गर्दैछ। अनि अचार अरे यो चाहिँ कति धेरै हो क्या यो अचार, मामा यो दुई तिनजनाले खाने अचार त धेरै भएन र।
ठिकै छ त, पाक्यो।
यस्तो छ है आजको तिहारको। अनि तिहारको टिका लाउने मान्छेहरू चाहिँ आइपुगेको छैन कामबाट बिचरा। हाम्रो हङकङमा यस्तै छ है।
हङकङको तिहार यस्तै हो।
ल है त, हाम्रो खानेकुराहरू चाहिँ यसरी पाक्दैछ। पुलाउ पनि आज त खसीको मासु र पुलाउ गम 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 खाने हो।
त्यसो
ओहो, एउटा यतातिर अर्को चिज चाहिँ विशेष है, यहाँनिर चाहिँ कालो मासु पाकेको छ। अब म यो एक दुईवटा चाख्नु पऱ्यो, भोक लाग्दैछ मलाई त। म चाहिँ भर्खर कामबाट आएको साथीहरू है, के गर्नु अब तिहारमा पनि छुट्टी छैन, के गर्ने हो, यस्तै छ।
थाप्नु न यसो।
थाप्नै पर्ने,
यस्तो भनेर चाहिँ हातमा दिनु भने सरी
2024 सालको हाम्रो भाइटिका सुरु भयो है त।
हजुर हजुर। खासमा त एक फन्का गरेर यसरी हातमा दिएर पऱ्यो नि त। ल तिन फन्का भयो।
पुग्यो।
हजुर।
ठिक छ।
अनि त्यसपछि तेल अन्त नि अब राजु।
खासमा घुम्नुपर्ने, अब के ए सोफामाथि चढेर घुम्नुपर्ने।
अब तेल है।
फन फन फन
हजुर, यता अनि यताबाट आउँछ है बाबु।
मलाई तेल नहाल्ने तेल, यो तोरीको तेल त पनि मेरो यस्तो राम्रो अनुहार बिग्रिन्छ फेरि तोरीको तेल।
अनि त्यसपछि
मेरो
यता चाहिँ है।
यस्तो चाहिँ हो। म अघि लगाउँछु ल।
जस्तो लगाए पनि हुन्छ
अनि त्यसपछि टिका लगाउँ।
टोपी लगाएपछि फेरि नेता जस्तो पनि देखिन्छ होला है।
होला।
देखिनु पऱ्यो नि।
भयो। अनि टिका लगाउने आउँछ,
नेता हुनु मन लागेछ क्या,
हजुर हुन्छ।
नेता हुनु मन लागेछ क्या।
बेकिलो भयो कि क्या फेरि
थोरै लगाइदिनु, थोरै त्यो हुन्छ कि चुइन्छ नि त, बग्छ कि।
लामो लगायो भने चाहिँ लामो आयो हुन्छ अरे।
राम्रो राम्रो पो लाउनुपर्छ त टिका लगाउनु। हेर्दाखेरि तिरेर परेको राम्रो राम्रो देखियोस् न।
माथिबाट लाउनुपर्छ है।
नेपालीहरूको अब आज अब चाड सकियो त, देउसी खेलेर हिजो रातभरि आमामामा।
3 बजे सुतेको अरे कोही त।
अब त खेल्दैन होला नि, अब त खेल्दैन होला नि,
अँ, सबैजना खेलेर अहिले। आज पनि हजुर।
अब त खेल्दैन नि खासमा। देउसी खेल्ने दिन त हिजो मात्रै हो के।
हजुर, हिजोसम्म भैलो
केटीहरूले चाहिँ लक्ष्मी पूजाको दिन खेल्ने हो, केटाहरूले चाहिँ त्यो
देउसी र हिजो हो क्या।
गोरु तिहारको दिन। हिजो चाहिँ गोरु तिहार हो नि त।
हुन्छ क्या।
यसपालि सँगै थियो अरे गोरु तिहार र गाई तिहार दुइटै।
हजुर,
तिथि त्यो तिथि
त्यस्तो पनि हुन्छ अरे।
हजुर, हुन्छ नि कतिपल्ट।
अनि अस्ति दसैँको बेला अनि एउटा तिथि हरायो,
ल है। अनि अब फुल
उसलाई पनि लगाइदिइहाल्नु नि त।
ए लगाइदिइहाल्नु।
के मैले त हेरेँ अहिले।
ए ए
लास्टमा अलिअलि त्यो माथिबाट रङ थप्नु नि गार्निस चाहिँ।
ल अब यता
त्यति बित्तिकै त छैन, अप्ठ्यारो छ।
है। आशीर्वाद चाहिँ मन मनमै है।
मनमा दिएको आशीर्वाद धेरै लाग्छ।
आयु लामो होस्, त्यही हो के, पैसा धेरै कमाउनु दाइ भाउजू।
पैसा धेरै कमाउनु हुँदैन हौ, सबै कुरा। आयु चाहिँ लामो होस्, निरोगी हुनु,
आयु लामो होस्, निरोगी, एकदमै निरोगी।
गुड हेल्थ होस् होइन।
अन्त नि 100 वर्षसम्म पनि ठिङ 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 कुदेर होइन आफ्नो काम आफै गर्ने सक्ने भयो भने के चाहियो त।
उ त्यहाँ कसको टोपी एउटा चाहिँ
त्यो यहीँ थियो दाइको होला
कसले निकालेको?
हो कि नुहाएको हो कि?
नुहाएको अघि नुहाएर
ए नुहाले आज लाएर आएको होला नि।
ए ए ए नुहाएको रहेछ।
नुहाले टिका लगाएर यहाँ आएर गएछ क्या।
नुहालाई ल्याइदिएको होइन हामीले।
अँ हाम्रो छ नि त्यहाँ झरेको त त्यहाँ।
ए,
ए त्यसले त्यो टिका लाएर लगाएको नि त आज।
अँ ल तिमीले पनि लगाइदिइहाल।
ऊ त दाईहरूलाई।
अनि त्यसपछि म फुल गर्छु।
म त हेर्नु पर्छ कहाँ छ कहाँ छ।
अँ त्यो जुन जुन माथि त्यहीँ थप न। तल चाहिँ अलिकति बढी सेतो भयो, त्यो बिचमा रातो हुनुपर्छ, त्यो निलो रहेछ।
हाम्रो तिहार चाहिँ यस्तो हुँदैछ आज चाहिँ है।
त्यो साथीहरूलाई भन्दै गरौँ
अनि राति आज चाहिँ हामी त यति बेला कति 9, 10, 9:30 भइसक्यो। अब के गर्नु, टाइममा त त्यस्तै हो।
परदेशको टिका है, त्यो तल पनि लगाइदिउँ, त्यहाँ सेतो
कामबाट आएर गरेको। अब यसो अब विधि अब पक्का पक्की त्यो अब हुन्छ नि त्यो टाइममा त्यो त्यस्तो त अब
विधि।
अन्त भाउजूलाई
गर्नै नसकिने, छुट्टी पनि मिल्दै मिलेन।
अब म दाइलाई फुल दिन्छु।
सबै नेपाली नेपाली हुन्छ सबै काम गर्ने ठाउँमा पनि है, त्यही भएर अब
अब फुलै फुल हुन्छ है।
हुन्छ, थोरै थोरै हाल्नु नि, विधि मात्रै।
छुट्टी नै पाउँदैन नि त।
टाउकोमा धेरै नै भयो। ल है, उतातिर भिडियो चाहिँ छेकिहाल्दो रहेछ।
यसो गर्नुपर्छ होइन।
हजुर
ए पिङ पो रहेछ। ल ल ल, झऱ्यो नि।
झऱ्यो
होइन, मैले लाउँछु
यो चाहिँ नचिन्ने भएछ। ल
ल है, अब मेरो भाइ भाउजू अब गर्दै पर्छ, के गर्नु है, नेपालमा भए त केही हुन्थेन है। दाइलाई गरिदिनु ल।
विधि मात्रै थोरै थोरै गरौँ।
ए।
अब माला अब कान्छीले पनि लगाइदिन्छ कि टोपी दाइलाई?
ल भाउजू। ए साँच्चै।
पर्दैन।
पर्दैन हौ, एउटा टोपी एउटा टाउकोमा कति टोपी लाउनु होइन।
एउटै है कान्छीले पनि माला लगाइदियो त्यसो भए। अब टोपी चाहिँ अब बादमा चाहिँ फुल पनि लाई कुहिरहेको छ, अब के गर्नु परदेशको
ए ल।
अन्त यो फुल त अनि कस्तो
आज मखमली चाहिँ किन्नुपर्ने रहेछ त।
है भाउजू।
अनि
नमस्ते नमस्ते। ल मलाई त अलिक हात जोड्नु चाहिँ अलिक आउँदैन है,
अनि ल यो उयो चाहिँ के अब यो त ए यो
अब यो होला लास्ट त्यो होला,
ल भाउजू।
हजुर। ल अब यो दुतिया खुवाउनु
ल म त बोल्नु आउँदैन।
बोल्नु पर्दैन हौ धेरै, मनमा
यति है, के सबै खाइसक्नुपर्छ दाइ?
पर्दैन, खाँदा पनि हुन्छ। म
ल कान्छी तिमी पनि खुवाउ न।
आफै खाँदा हुन्छ अब
ए दाइलाई
आफै खाँदा नि हुन्छ।
गम कि गम
अन्त दुतिया खुवाउने भने त्यही अरे
भयो।
कान्छीले पनि खुवाउँछ होला नि
ल है अब दही सही खाइयो,
दाइ
अवश्य।
अनि अब यो अरे नि त खै के छ अब यो अनि यो हो ल है। यो चाहिँ अब भाइ मसला भातैमा दिनु
ए ल,
ल है।
पर्ला हौ। उयो नहोस् है, प्लेट पनि ल्याइनँ। ल तिमी भाउजूलाई दिऊ नि त।
पर्दैन यो भाइ मसला पनि आमामै
खासमा कोसेली हुनुपर्ने अलि धेरै। ए अनि भाउजूको यो, भाउजूको यो दिउ न भाउजू।
अब कसैले यत्रो छ त अनि भइगयो त।
भाइ मसला है, हाम्रो भाइ मसला
ल भाउजूलाई ठुलो।
धन्यवाद है भाइ मसला है। यो चाहिँ सल होला, यो सल
अनि अब यति है, यति त हो। अनि अब हजुर भाइ
यसलाई भाइ मसला भन्छ।
अरे हो,
मसला अरे कि यसमा चाहिँ सबै छ अरे।
के हो
खानुपर्ने होला नि त, हेरेको नि त खोलेर हेरिहाल्नुपर्छ नि यस्तो गिफ्टहरू भनेको।
कम त राम्रो
अनि
सल हो, राम्रो रहेछ सल पनि दामी रहेछ। ल
किन खोलिने हाल्ने यता?
अनि खोलेर देखाउनु पऱ्यो नि आफ्नो गिफ्ट हौ, गिफ्ट त ओहो जाडोमा त यसो
अब दाइलाई चाहिँ टोपी, अब भाउजूलाई त्यही यसो।
यहाँ मेरो तर्फबाट पनि छ
लाएर हिँड्नु पऱ्यो।
यसमा लगाउन त।
दाइलाई टोपी भोलि
अब मैले टोपी लगाएपछि तिमीले यो लगाउनु पर्छ नि।
यस्तरी मलाई त यस्तो त अब खोल्न मन लाग्दैन हो।
मिलाएर लाउनु।
ल
दाइलाई टोपी मेरो तर्फबाट नि।
ए ल ल ल ल ल ल अवश्य।
अब यो चाहिँ नुहाएको
अब नुहाउनु छ, छोरा चाहिँ काममा गएको छ, अब कति बेला आएर ऊ त कति 10-11 बजीतिर मात्र
अन्त नि अब कति बेला आउने हो। ल
ठिकै छ, अब नलाइदिए नि उसको भाग छँदैछ, अब आएर लाउँछु भन्नु भने लगाइदिनु,
आउँछ। अब चेलीलाई ढोक्नुपर्छ।
यतिकै नमस्ते गर्दा हुन्छ हौ दाइ, अन्त
नमस्ते गर्दा नि हुन्छ।
माइली होइन, आज त ढोक्नै पर्छ।
यतिकै गर्दा हुन्छ दाइ।
क्यामेरामा देखिँदैन।
सल पनि लगाएर देखाइदिएँ है, अब निकाल्नु पऱ्यो सल चाहिँ, गर्मी भयो जस्तो भयो फेरि।
माल पनि ल धन्यवाद। अब यो पनि देखाउनु पर्यो।
ल ल
यति म त सक्दिनँ है ढोक्नु सोक्नु,
पर्दैन भाउजू पर्दैन।
ल ल
भाउजूलाई ढोक्नु मन लाग्दैन।
ल
ए मेरो नि ए कान्छीलाई गिफ्ट न,
हाम्रो त खास भाउजूलाई पो ढोक्छ है। ल
ल
माइलीलाई त
मैले चाहिँ अघि लगिसकेँ है, मेरो भाग
हस् धन्यवाद भाउजू।
माइलीलाई त छैन गिफ्ट,
अघि लगिसकेँ मैले। ल हौ यो फुलहरू त टेक्यो।
त्यो फुल
ल अब चाहिँ
केही हुँदैन।
त्यो फुल यता यता यता
ल म त बसी बसी बुढी मान्छे अब के गर्नु,
ढोके ल ल हुन्छ।
उयसमा प्लास्टिक उठाएर राख्नुपर्छ क्या
अहिले भरे
होइन होस् माइली केही हुँदैन, अब यो भुइँमा टेकिने नै हो, केही हुँदैन, अब यस्तै हो।
है। लु अब खाना खानु अन्त अब लु खाना खानु।
म त दही पो खानु पऱ्यो, मेरो दही खाइहाल्नु पऱ्यो।
अब के गर्नु, सेलरोटी अचार आलु खाने पहिला एकैचोटि खाने यिनीहरू त्यसो भए अब
होइन अब एकैचोटि खाने,
होइन, खाउँ न सेलरोटी आलु अचार अलिअलि एकै भात कसरी कान्छी त्यो प्लास्टिक टिपेर ल अचार
राखौँ। हजुर हुन्छ। ए
म त भातै खाने हो,
भातै खानुहुन्छ भाउजू?
अब एकैचोटि भातै खाँदा हुँदैन र, कति बेला दुई दुईपल्ट खाने हो, भ्याउनु पनि पऱ्यो। अनि यहाँनिर कोसेलीहरू चाहिँ यस्तो छ है आम्मामा।
त्यसो भए भातै पस्किन्छु भाउजू तपाईँलाई चाहिँ।
होइन अब एकैचोटि खानु भात चाहिँ सबै निकालेर, यो चिबास
ए त्यसो भए ल यो पक्रिनु।
अनि ब्ल्याक लेबल है, मैले रक्सी नल्याउनु भनेको के गर्नु, रक्सी ल्याएको ल्याएकै
अब शिर हो नि त बिहामा।
के अरे यो चाहिँ wine,
पोर्ट वाइन
त्यसो भए अब त्यसो भए यो अलिक उ गरेर यहीँ खाना होला है यो है भाउजू।
port wine, port wine है। अब अहिले त गर्मी छ नखानु पर्ला पोर्ट वाइन, अब जाडो महिना खानुपर्छ।
दाइले के पिउनुहुन्छ नि? बियर त ल्याएन
फ्रिजमा राखेको छ नि बियर होइन,
त्यहाँ बियर छ एउटा भए पुग्छ कि वाइन खाउँ त आज?
कि वाइन खाने हो?
पोर्ट वाइन खाउँ, पोर्ट वाइन खाउँ त।
सबैजनाले खाऊँ न त वाइन है।
खाने? हामी लिएको हामी खानु मिल्छ?
यहाँ पनि छ पोर्ट वाइन, यहाँ हेर्नु त।
वाइनै वाइन छ, कति धेरै छ घरमा त वाइन, रक्सीको रक्सी नै रक्सी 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 छ।
यो राख्नु पऱ्यो है।
अब तिहार दसैँ र तिहारले गर्दाखेरि
अब यो त नफ्यालिहाल्नु होला नि है।
यहाँ राख्नु भाइ, यहाँ राख्नु, यहाँ नाङ्लोमा,
ए अँ यहाँ
यहाँ राख्नु, यो सबै राख्नु, यो पनि त्यहाँ राख्नु। अब अहिले अनि नुहाउनु आयो, छिटो आयो भने लगाइदिनु हुन्छ होला नि त।
अन्त
यिनीहरू यहाँ राख्नु साइडमा।
त्यहाँ राखिदिनु सबै त्यहाँ राख्नु।
एक ठाउँमा राख्नु, त्यो त्यता राख्नु, यता टेबलमा राख्दा नि।
यो हाम्रो
ए अँ।
भाइ मसला चेलीबेटीको कोसेली है।
ल गाइसहरू, साथीहरू, ल है मेरो त सुरु भयो कालो मासु र पुलाउ है। अनि खै यता वाइन है, आज वाइन खानु पऱ्यो। अनि खसीको मासु, खसीको है,
खसीको मासुको नुन चर्को त भएन नि है भाउजू।
खै भएन होला, मैले अघि चाखेको थिएँ।
पेलर पोर्क है, यो चाहिँ पोर्ट वाइन।
अचार चाखेँ।
आलु अलिकति खानु पऱ्यो।
गुलियो हुन्छ यो चाहिँ, गुलियो मन पर्ने अब नेपाली मात्रै खान्छ यो त, कतिले त फेरि अमिलो मन पराउँदैन, खाँदैन।
अनि त्यसपछि यो साँधेको
यो चाहिँ गुलियो है।
यो त एकदम राम्रो हो नि वाइनमा।
मिक्स अचार है।
गुलियो चाहिँ मनपर्छ।
मलाई पनि गुलियो मनपर्छ हौ वाइन त, अमिलो त मन पर्दैन मलाई।
वाइनमा दिउँला यो मिठो हुन्छ, राम्रो।
हजुर।
यो सुत्केरीले पनि खानु मिल्छ।
यो चाहिँ अलिक मजाले खानु है, यो चाहिँ अचार एकदम धेरै छ रहेछ।
हो ए।
अब यसले चाहिँ खानु पनि पचाउने हो।
अँ, अचार चाहिँ खाऊ हौ।
त्यहाँनिर खुर्सानी पनि ल्याउनु त एउटा अकबरे, दुई तिनवटा ल्याउनु, एउटा दुईवटा त खानै पऱ्यो होला अकबरे त है।
अकबर ल्याउनु कान्छी ल्याउनु। नेपालबाट आएको खानु पऱ्यो नि।
पर कान्छी धुनु पर्दैन, धुइसकेको
धोइसक्नु भएको भाउजू, हामी चाहिँ
ए।
धोएर तपाईँहरू नधोइ राख्नु रहेछ, म चाहिँ धोएर राख्छु है।
नधोइकन राख्छौँ क्या त्यो।
त्यही भएर हतार।
अकबरे चाहिँ खानुपर्छ। अब मैले हातले गम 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 खाने हो।
अन्त म पनि हातले।
अनि
ल ल पहिला अब चियर्स, ल ह्याप्पी दीपावली है सबैजना कान्छीलाई पनि।
ल ल ल ल कान्छीमै ल है,
ल ल चियर्स है।
ल, ह्याप्पी दीपावली।
ल साथीहरू सबैजनालाई चियर्स है तपाईँहरूलाई पनि।
दीपावली सबैजनालाई ल चियर्स।
चियर्स।
मैले धेरै पछि खाएँ।
अब परदेशको दसैँ तिहार यस्तै हो। अब
अन्त अब एउटा विधि होइन यसो।
सुरु गरेँ है साथीहरू, ल है मैले चाहिँ ल ल
मलाई अलिकति भोक लाग्यो।
ए अँ।
मन पर्यो गुलियो त फेरि उसलाई मनपर्छ।
अँ, गुलियो चाहिँ मनपर्छ, तितो चाहिँ मनपर्छ, अमिलो।
माज्नु चाहिँ नमाज्ने दुईजना दिदीबहिनी त्यहाँ
अन्त यति मात्रै खाने अब यही।
म त बाँच्दैन मासु।
म त खानु नहुने हो खानु।
भर्याङमा फेरि कसले लाने माथि
माथि नै एउटा लडी।
लाने मान्छे पनि छैन।
भयो भयो भयो, एकछिनमा खायो भने।
यो खसीको हो
खसी।
खसी हो, आफै लानु
खसी बोलमा खानुहुन्छ दाइ?
होइन, यसमा
आफै निकाल्नु ल।
खसी मासु भन्दा पनि सुप चाहिँ खायो तिमीले, ग्रेभी चाहिँ।
आज झोल बनायौँ है फेरि दाइ।
आज अलिअलि
ल ठिक छ,
यसमा झोल हुन्छ।
पुलाउसँग त ठिकै, अलिअलि त्यसमै उयो हालेको
पुलाउमा फेरि दाल मिठो हुँदैन है, त्यही भएर।
ल सुरु गरेँ ल।
म त खाइ पो सकेँ दाइ।
सुरु होइन, म त आधी भइसक्यो। पिरो रहेछ है
पिरो छ सानो सानो, तर
कान्छी उयो एसी छ उता जानु
बत्ती पनि मारिदियो एकछिन।
आज चाहिँ मैले टन्न खाने हो कि भोलिदेखि चाहिँ म नखाने, म अब पारुली कम्मर बनाउने हो भोलिदेखि। मेरो डाइट सुरु है भोलिदेखि चाहिँ। दसैँ र तिहार पनि सक्यो, आज चाहिँ लास्ट हो।
उयो त
होइन, थुप्रै दिन पो सुनेको म त यो त यो डायलग त।
हामीले त सुन्यौँ है दाइ। आज हामी यहाँ जम्मा हुँदैछौँ।
मलाई नपत्याएकै हो त, अब चाहिँ गरेर देखाउनु पऱ्यो।
कालो तिल नै दिएको, कालो तिल त लाएन।
यो चाहिँ नपिरो है,
हजुर।
अब बनाउने मान्छेलाई पनि दुःख है। अब पिरो खासमा म पिरो नखाने मान्छे होइन, पिरो खाने मान्छे हो, तर खाएपछि अब बिसाउँछ कि, खानु नसक्ने पनि होइन है,
होइन, केही छैन।
हजुर।
फेरि
ए
हुन्छ।
खानु पनि सक्ने नै हो। पहिले पहिले म तरकारी पकाउँदाखेरि होइन, त्यो कराईमा घिउ राखेपछि अकबरे सुकेको हुन्छ नि, त्यो अकबरे खोर्सानी चाहिँ यसो ट्याक्क च्यातेर दुई फेल्से बनाएर ठाउँमा हालेपछि त्यो परर हुन्छ नि, अनि त्यसमा जे चिज पनि हालेर त्यसलाई चलाएर पकाएपछि यस्तो टेस्टी हुने क्या।
हजुर हजुर। पड्काउनु हजुर। मिठो हुन्छ नि त्यस्तो। हजुर। हजुर।
त्यसरी खाने मान्छे हो म।
हाम्रो मम्मीहरूले पनि त्यसै गर्ने।
अनि खोर्सानी त्यो ऊ पनि अकबरे पनि नुन चोप्दै टोक्ने हो क्या हो। अहिले अहिले चाहिँ अलिक बिसाउँछ क्या अकबरेले, अरूले भन्दा अकबरेले अलिक कम्ती बिसाउँछ। यहाँको त्यो लाम्चे खोर्सानी छ नि, त्यसले झन् बिसाउँछ,
त्यो त डेन्जर हो।
डेन्जर बिसाउँछ है त्यसले।
त्यो त म त खानै सक्दिनँ।
त्यसले त पिरो
पिरो नि हुँदैन।
धेरै पिरो क्या, चस्सै हुने,
खाने पिरो नभए पनि पेट दुख्ने क्या।
चसक्कै हुने क्या खाँदाखेरि।
मैले त अघि खाएर पनि सकिसकेको है। अब लास्टमा बल्ल बल्ल यता फिन खाइसकेर खानाहरू खाइसकेर यहाँ जुठो भएर चट्ट देखाएर बसिराखेका छन् अल्छी लागेर है
अलिकति चिरिक्क भयो।
ल अब खाने
साथीहरू। मेरो त वाइन पनि सक्यो
मेरो पनि सक्यो।
अलिकति लास्ट चेस गरौँ त, लास्ट
भयो, अब नखाने कि लास्ट लास्ट खाऊँ न त।
मेरो त वाइन सकेर पानी सकेर कोक पनि खाइसक्यो।
अनि आज हाम्रो खाना पनि सकियो ल है साथीहरू। एकदम हाम्रो तिहार चाहिँ रमाइलो
कान्छी
रमाइलो भयो।
भयो है, ढिलो भए पनि।
लास्ट चेस।
मेरो नि फर्स्ट तिहार हो हङकङ।
हङकङमा तपाईँको फर्स्ट तिहार कान्छीको
हजुर
अनि आज चाहिँ अब
भयो लु, धेरै न
ल भयो भयो ल, म त माथि
होइन?
आज चाहिँ
भोलि भोलि
हेरेँ थाप्या
छ वाइन त छ, फेरि माछ भनेर।
भोलि काम गर्ने मान्छे हो। होइन होइन, भयो भयो, लु भयो, अहिले चेस
होइन
भोलि त
गर्नु।
अलिकति होइन
छुट्टी होइन ल,
मेरो चाहिँ हो उसको।
अन्त नि हाम्रो त छुट्टी छैन, काम हो।
ल लास्ट
ल ल ल चियर्स।
ल है त हाम्रो अब लास्ट केस है। हाम्रो खानाहरू चाहिँ टन्नै उब्रियो, एकदम मिठो मिठो भयो ल है।
See you next year होइन।
बहिनीहरूले खाना मिठो मिठो पकाएर खुवाउनु भयो दसैँ तिहारमा।
स्पेसल दिदीले।
अनि यहाँनिर यस्तो कालो कालो मासु, खसीको मासु चाहिँ टन्नै उब्रेको छ, कालो मासुकोमा फ्लप खायो।
म चाहिँ खाने मात्रै। अब भोलि काममा जान्छ।
अब यसलाई भोलितिर चाहिँ मिठै हुन्छ होला, भोलि खान्छु म यो अलिकति मेरो चाहिँ। आज मैले खसीको मासु खान्छु, मलाई नै मन लागेको थियो, तर लास्टमा त्यो सुँगुरको मासु खान थालेको त्यहाँ त्यही अब भोलि खाने।
आज खानै भएन त, खानै भएन।
हाम्रो आज एकजना बहिनीको चाहिँ छुट्टी मिलेन है, त्यसो गरेर आएन बहिनी चाहिँ।
मिलेन।
अनि मेरो छोराको नि आज बिचरा पार्ट टाइम गर्दैछ है साथीहरू, पार्ट टाइम गएको बिचरा सबैले छुट्टी माग्यो अरे, त्यो भएर अब पार्ट टाइम उसले सन्डे नै जाने हो उसको काम चाहिँ, तर त्यो भएर अहिले गइसकेको छ। अब आउने बेला छुट्टी हुनु बाटो 10 बजी छ है। अब ऊ आएर एकछिनमा लाउँछ होला सायद फेरि।
अनि हजुरहरू तपाईँहरूको साथीहरूको तिहार कस्तो भयो है? हाम्रो चाहिँ यस्तै भयो मानेर तर अब यो होइन एकदम एक खालको रमाइलो होइन, आनन्द होइन।
सिम्पल भए पनि हामी खुसी मानेर होइन दाइ।
परदेशको चाडबाड यस्तै हो नि त होइन।
अन्त हजुर, थाकेको जिउमा
अब दिनभरि काम गरेर बेलुकी आएर हतार हतार थाकेको जिउमा होइन, बहिनीहरू दुःख गर्नुभयो, पकाउनु भयो, खेलाउनु भयो, खाइयो है, एकदम खुसी लाग्यो।
होइन, हामी के दुःख।
फेरि फेरि पनि आउने वर्षहरूमा पनि यसरी नै पकाएर खुवाउनु होइन, खान पाऊँ यसरी।
हजुर, हस्, धन्यवाद दाइ।
अब त्यति भन्दै हाम्रो भिडियो चाहिँ सकिँदैछ होइन त। अब
इन्ड गऱ्यौँ है त। ल ल है त, ल
अब see you next year
bye.
bye, see you.
तिहारमा चाहिँ होइन,
अब अर्को तिहारमा फेरि भेटौँ ल। अब अरू भिडियो त अब आउँदै गर्छ होइन, कन्टिन्यू नै आउँछ, टु बी कन्टिन्यू।
अन्त कन्टिन्यू नै आउनेछ।
हाम्रो भिडियो हेरेर अब तपाईँहरूले पनि अब इन्जोय गर्नुहोला अनि साथ सपोर्ट गर्दै जानुहोला साथीहरू सबैजनाले भन्दै आजको भिडियो यहीँ इन्ड।
Bye bye.
By.
आज चाहिँ मेरो छोराको पारो टिका लाउने भर्खर कामबाट आइपुग्यो बिचरा, हेर्न लुगा पनि लाएन, यस्तै छ है छोरा त। ल ल अब माइली फुपू लगाइदिनु है।
हुन्छ, यसो
ल अब टिका लाऊ।
हात थाप्नुपर्छ न यसो गरेर। ए
नुहाइदिनुपर्छ अरे कि अलिअलि एक राउन्ड। अब घाँसमा त उयो गरेर घुम्नु पर्ने हो।
अब त्यस्तै हो के हो त।
ठाउँ भएन।
अन्त दुई राउन्ड,
निस्माले चाहिँ के के गरेको नि?
ए निस्माले लगाइदिएको है।
सोध्नु न, फोन गरेर सोध्नु नि त के गर्यो भनेर।
तिन राउन्ड।
ड्याड
यिमा चाहिँ के गरेर हेरेर बस्यो?
अनि त्यसपछि तेल
खै यिनीहरूले कपी गर्नु खोज्यो, बट त्यो राम्ररी गरेन कपी।
ए
घरि घुम्ने ठाउँमा चाहिँ अर्को बाटो निस्कन यहाँ घुम्छ, अर्को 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 डाइरेक्सन जान्छ यिमा चाहिँ।
ए
तेल लाउँछ।
अनि घाँटीभरि रोग नलागोस्, चिसो नलागोस् भनेर।
निस्माले एकदम
अनि त्यसपछि टोपी,
टोपी लगा
त्यो यता हो कि यता हो, कता हो, यतै होला। कस्तो सुहाएको उहाँलाई है। ए यो त लुलो पो भइरहेछ।
टिका पुसिहाल्नु हुँदैन नि, नपुसिसो त त्यत्तिकै टिका खाएको।
ल है, है उहाँ ज्ञानी छौ, झन् ज्ञानी हुनु है।
अब
अब के गर्नु, आशीर्वाद मनमा नै दिनु पऱ्यो। ला मनमा नै दिनु पऱ्यो। आयु लामो होस्,
पढ्दैछ होइन, पढी गुणी ठुलो हुनु।
हेल्दी हुनु। अन्त पढ्दैछ।
के लाग्यो?
त्यहाँ कोही
केही हुँदैन, राइस हो झन् राइस टोनर हुन्छ।
ए राइससँग त्यस्तो होइन।
पढ्दैछौ, झन् अझै पढ्नु, निरोगी हुनु सबभन्दा चाहिँ। ज्ञानी त छँदैछन् उहाँ होइन।
बिसाङ चाहिँ आएन?
त्यो अलिक तल अलि
आएको थियो त्यो।
आयो?
उयो लगाउनु पऱ्यो।
अँ।
ए
किनभने लामोमा त कलर भएन कि।
निस्माले ल्याइदियो विश्वाङलाई पनि।
सबैलाई ल्याएको थियो।
ए को को ऊ पनि आयो, अनिस पनि,
अँ,
साइमन दाई,
अनिस दाई, साइमन दाई, मनिष, म र विशु।
यो टिकटिकी त कस्तो
ए थुप्रैजना पो भएछ त।
अन्त गरी टिका लगाइसकेपछि, सबै गरिसकेपछि साइमन खाएर गइहाल्नु काम।
काममा सन्डे पनि काममा।
अँ, I guess, I mean, अलिकति जानुपर्ने थियो कामको लागि भन्नुभयो।
ए
है। अब माला। ए अनि खै त सगुन त दही त।
सकेछ।
यो चाहिँ द्वितीय भन्छ है, दही खाइसक्छौ है। ल अब यो चाहिँ कोसेली,
त्यो चाहिँ हातमा लिनु।
Thank you.
अरू त छैन, अब यति नै उहाँलाई त टोपी र माला मात्रै
ठिक छ,
ढोक्न खुट्टा।
पर्दैन है। यसो नमस्ते गर्दा हुन्छ। नमस्ते
नमस्ते।
नमस्ते। लु लु लु, फोन उयो भयो।
गुड।
Thank you.
Chinese हामीले पऱ्यो हामीले लानु तपाईँ यहाँ।
त्यो कटाउनु मैले लगाइदिएँ कि।
पर्दैन।
ल हो ल।